को समय निकाल्न पनि कति गाह्रो रहेछ। उहाँहरूसँग हाम्रो कुरा भइरहन्छ। आफ्नो मातापिताको लागि उहाँहरूले उहाँहरूको इच्छा र आफ्नो पिताजीको लागि यति योगदान दिन सक्ने उहाँहरू त्यसै पनि देशको सपुत हुनुहुन्छ र यो घरको पनि अत्यन्तै प्रिय छोरीहरू साथमा उहाँहरूको सम्बन्ध जोसँग जुडेको छ। ज्वाइँ साहब भनेर भन्नुपर्ने, मान गर्नुपर्ने, सम्मान गर्नुपर्ने, यस्तै अतिथि बनाएर ल्याएर माला लगाएर राख्नुपर्ने घरको छोराले पनि त्यति खट्दैनन् होला। हामी हेर्छौँ जहाँ गए पनि यो पुरै कार्यक्रममा यो घरको जो ज्वाइँ साहबहरू हुनुहुन्छ उहाँहरू यहाँ ज्वाइँ साहब बनेर बस्नुभएको छैन। उहाँहरूबाट हामीले सिक्नुपर्छ। उहाँहरू पनि सबै यही क्षेत्रमा देशप्रेमकै हिसाबले देशको सुरक्षामा लाग्नु भएको रहेछ। यस्तो कसरी भयो भनेर हामी उहाँहरूसँग पनि बातचित गर्दै थियौँ। अनि यो त्यहाँबाट सिकेको सिख रहेछ। यहाँ ज्वाइँ साहब बनेर बस्नुभएको छैन। त्यहाँ के पर्छ, भाँडा बर्तन साफ गरिरहेको पनि देखिन्छ। यो भक्तको सेवा हेर्नुहोस् त, यहाँ सानो ठुलो केही भेद नभएको, जसले जे देख्नुभएको छ सबै बराबर सेवामा राति 12 बजेसम्म सबै परिवार खटिरहनु भएको हुन्छ। यस्तो अनौठो, अलिकति केही पद पाएर अलि उच्च स्थानमा पुगेपछि हामीले यस्तो गर्ने हो र जस्तो हामीलाई लाग्छ। उहाँहरू सबैजना यो घरको परिवार, छोरी ज्वाइँ सबै प्रेरणाको स्वरूप हुनुहुँदो रहेछ। त्यति धेरै उहाँहरूको प्रसङ्ग यहाँ राखिरहिएको थिएन, अहिले सन्दर्भ जुट्यो त्यही भएर राखेको। उहाँहरू एउटा समाजको उदाहरण हुनुहुँदो रहेछ। सबैलाई परमात्माको धेरै धेरै कृपा रहोस्। जो आफ्नो अग्रजप्रति सधैँ भाव विभोर हुन्छ उसको सधैँ प्रगति हुन्छ, उसको घर फल्छ फुल्छ र समाजमा पनि प्रतिष्ठित हुँदछ। उहाँहरूको जीवनशैली त्यस्तो रहेछ। आफ्नो मातापिताप्रति सधैँ यही भाव निरन्तरता उहाँहरूको रहिरहोस्। हामी कृष्णजीको प्रसङ्गमा थियौँ। गोपीहरू पर्खेर बसेको आज कृष्ण आउनुभयो। साँझ पर्यो आएनन् मोहन
बिरहल वेदना फैलायो, साँझ पर्यो आएनन् मोहन बिरहल वेदना फैलायो। पहिरौन गुथेको माला लिँदा लिँदै हातैमा ओइलायो। कति रोए कति हाँसे नयन यसै थाके, कति रोए कति हाँसे नयन यसै थाके। दर्शनका प्यासी नयन रात दिन जागे, कल्पनाका फुलहरू रंग चके टिपे। आँसु धागो प्रेम सियो सुन्दर माला गाँसे, तब पनि आएनन् मोहन बिरहल वेदना फैलायो। तब पनि आएनन् मोहन बिरहल वेदना फैलायो।
यो दिन पनि यसै बित्यो। अब 52 दिन शरद पूर्णिमाको सन्ध्याको समय भयो। अब धेरै भयो। अब कृष्ण पनि गोपी बिना रहन नसक्ने हुनुभयो, गोपी पनि कृष्ण बिना। गोपी र कृष्ण एउटै स्वरूप हुनु हो। कृष्णको आनन्द स्वरूप नै गोपीहरू हुन्। गोपी भनेको स्त्री होइन, गोपी भनेको जसले आफ्नो गुणाङ्ग इन्द्रियबाट, प्रत्येक गुणाङ्ग इन्द्रियबाट कृष्ण नामको रस पिउँछ। आँखाले कृष्ण दर्शन गर्न जसको खोज्छ, जसको हातले श्री कृष्ण भक्त र कृष्णजीको सेवा गर्न खोज्छ, जसका पाउहरू कृष्णजीको सत्सङ्ग र कृष्णको दर्शनको खोजीमा यात्रा गर्न तीर्थ मन्दिर सन्त भक्त सुन्दर साथको दर्शन गर्न लालायित हुन्छन्, जसका पाउहरू, जसको कानले सधैँ सत्य र परमात्मा श्री कृष्णको सत्सङ्ग गर्न खोज्छ, जसको जुभाले जिब्रोले जहिले पनि कृष्ण नामको प्रसाद पाउन खोज्छ, जसको मन श्री कृष्णको लीलामा दिन रात चञ्चल भएर पुरै विचलित भएर श्री कृष्णजीको लीलाले संसारबाट छटपटिएर कहिले कृष्ण पाऊँ कहिले कृष्ण पाऊँ भनेर जसको मन अन्तस्करण जसको पागल भएर तडपिरहेको हुन्छ, जसको बुद्धिले जहिले पनि यो जगत झुटो हो कृष्ण सत्य हो भनेर विवेचन गर्छ, जसको चित्त जहिले पनि कृष्णमा गएर चिप्किरहेको छ, जसको भित्रको जीव आत्मा कृष्णजीको स्पर्श पाएर मोक्ष पाउँछु भनेर तडपेको छ, जसको भित्र परमधामबाट आएको ब्रह्म सृष्टि मेरो मालिकसँग मिल्छु भनेर छटपटिरहेको हुन्छ, त्यस्तो तनको नाम गोपी हो। गोपी भनेको स्त्री होइन, अनि त्यो को त भन्दा कृष्णजीकै आनन्द अंश हो।
आज आफ्नै अंश नदी सागरलाई खोजेर उर्लिएर गएको जस्तो सागरले नदीलाई कहिले आफूमा अँगालौँ भनेर स्वीकार गर्नको लागि दुई हात फैलाएर सागर अथाह बनेर बसेको जस्तो, कति बेला नदी ममा आएर मिल्छ भनेर सागर तडपिएको जस्तो, त्यो सागर भनेको श्रीकृष्ण हो अनि उर्लिएर जाने त्यो नदी भनेको गोपी हो। एक रूप हो। रास भनेको यो दुईको सङ्गम हो। वृन्दावन भनेको त्यो अथाह श्रीकृष्णको हृदय धाम हो। त्यहाँ पुग्नको लागि, मिलनको लागि अंशी रूप भएको, अंश रूप भएको त्यो आफ्नो अंशीसँग संसारलाई द्रष्टा बनेर हेरिरहेको त्यो आत्मा त्यो आफ्नो मालिकसँग मिल्नको लागि तडपिरहेको छ। यही नै श्रीकृष्ण कथा हो। यहाँ स्त्री र पुरुषको केही भेद छैन। कृष्ण शरीर होइन। अब कृष्णजीले बोलाउन बंसी बजाउनुहुन्छ। श्रीकृष्णको यहाँको त्यो पुरुषको शरीर नै रहँदैन। कृष्णको अलौकिक अखण्ड अविनाशी तन श्रीकृष्णजीले धारण गर्नुहुन्छ। यो सुन्दर श्रीकृष्णसँग सङ्गम भएको, मिलन भएको यो पावन प्रसङ्ग हाम्रो राति दिउँसो निरन्तर कथा प्रसङ्ग चलिरहेको छ। अरू प्रसङ्गमा नगएर भोलि छिट्टै यो कार्यक्रम सक्नुपर्ने भएकोले गर्दा बेलुका पनि हिजो 10 बजीसम्म हामीले कथा नै गरेका थियौँ। बेलुका अलिक भक्तहरू यहाँ नजिकै हुनुभएको फुर्सद भएर आउनुहुन्छ र यो प्रसङ्गलाई बेलुकाको समयमा निरन्तरता दिइनेछ। अगाडि रासको प्रसङ्ग हामी भरे बेलुका श्रवण गर्नेछौँ। अहिले निकै लामो बिहानदेखि हजुरहरू लगभग 10 10:30 बजेदेखि यहाँ बस्नुभएको, कति त आयोहोरी सुनिहोरी गइ पनि सक्नुभयो, घर पुगिसक्नुभयो कतिजना, कति अब बेलुका यहीँ बस्ने। आज यहाँ लाखबत्ती बाल्ने कार्यक्रम पनि रहेको छ। कोही भोकै बसेर व्रत बसेर बेलुका लाखबत्ती सन्ध्या आरतीमा बाल्नेको लागि प्रतीक्षारत पनि हुनुहुन्छ। त्यसैले अहिलेको कथा प्रसङ्गलाई मैले यहीँनिर विश्राम गरेँ जय जयकारको साथमा। निकै लामो यो सत्सङ्गको यात्रा रह्यो। दिउँसोको समयमा हामी बिचमा धेरै अतिथिज्यूहरू, हाम्रो श्रीकृष्ण प्रणामी सेवा समिति जिल्लाबाट, इकाइबाट, विभिन्न मन्दिरबाट साधक, त्यस्ता विद्वान जनहरू सबै प्रमुख वरिष्ठ वरिष्ठ त्यस्ता अतिथिज्यूहरू यहाँ पाल्नुभएको छ। हजुरहरू समग्रमा सबैलाई मैले सप्रेम प्रणाम गर्न चाहेँ। बिचमा अघि सम्बोधनतर्फ लाग्दा त्यो कथाको धार टुट्छ भनेर यहाँ हामी वक्ता मात्रै परिवर्तन भएको हो, यो प्रसङ्ग त्यही नै चलिरहेको छ। त्यसैले अहिलेको प्रसङ्गलाई यो 3 बजेसम्मको कार्यक्रम थियो, त्यसलाई अलिक बढाएकै हो। अब यो विश्राम भन्ने शब्द भनिसकेपछि यो कथाको यहाँको आसनको एउटा मर्यादा हुन्छ। अब अहिलेको लागि बेलुकाको प्रसङ्गमा हामी निरन्तरता यसलाई दिनेछौँ। लगभग 2 घन्टा जस्तो हामी पुरै प्रसङ्ग सुन्छौँ। भोलि पूर्णाहुति प्रसङ्गमा थोरै जागनीको ब्रह्माण्ड परक मात्रै सत्सङ्ग बाँकी रहनेछ। अहिले अब सबैलाई हेर्नु पर्दो रहेछ। कर्ता परिवारले पनि अब कतिलाई बिदा गर्नुपर्ने, पठाउनु पर्ने र यहाँ हाम्रो जो निरन्तर लागिरहनु भएको छ, बिहान 9 बजेदेखि नै हामी यहाँ आसनमा छौँ र हामी परिवर्तन भएको छौँ। हाम्रो सङ्गीतज्ञज्यूहरू परिवर्तन हुनुभएको छैन। अनि यहाँ धेरै सबैको आफ्नो आफ्नो समस्या, घर गएर काम केही गरेर बेलुका आउँ भन्ने पनि हुन्छ र सबै सिस्टमले गर्नुपर्ने र अहिले लाखबत्ती पनि बेलुका 6 बजे बालिसक्नुपर्ने, त्यहाँ पनि फेरि त्यसको लागि सेवा गर्ने पनि चाहिने। यी सबै कुराहरू व्यवहारिकता अर्कै भएकोले गर्दा हजुरहरूले भन्नुभएको त्यो आग्रहलाई अहिले यी विभिन्न कारणले गर्दा स्वीकार गर्न नमिल्ने भए त्यसको लागि क्षमा प्रार्थी छौँ हामी। हजुरहरूको भावलाई उच्च मूल्याङ्कन गर्दै अहिलेको यो प्रसङ्गलाई अहिले विश्राम गर्नुपर्ने नै हुन्छ र बेलुका हामी यसलाई निरन्तरता दिनेछौँ। 5 बजेदेखि यहाँ सेवा पूजा सुरु हुन्छ। आज सेवा पूजा, लाखबत्ती, यहाँ लक्ष्यदीप प्रज्वलित कार्यक्रम सकेपछि मात्रै हामी साँझको भोजन गर्नेछौँ। त्योभन्दा अगाडि नै छिट्टै सेवा पूजा गरेर आरती गर्दै गर्दा यहाँ हाम्रो गुरुजी, पण्डित, विद्वान ब्राह्मणजनहरू हुनुहुन्छ, उहाँहरूले तयारी गरेर हामी कर्ता परिवार सबैको साथमा धुमधाम उत्सव परिक्रमा भजनको साथमा लक्ष्यदीप प्रज्वलन गर्नेछौँ र लक्ष्यदीप प्रज्वलनपछि भोजन प्रसादी सकिएपछि हामी ठिक 7 बजेदेखि यहाँ हाम्रो नवोदिता धर्म प्रचारिका उषारती प्रियाजी, उहाँले पनि हिजो बेलुकाको प्रसङ्गमा पनि निकै मिठो भजन र प्रवचन उहाँको तर्फबाट भएको थियो र उहाँको प्रवचन ठिक 7 बजेदेखि 8 बजेसम्म उहाँको सुन्दर प्रवचन रहनेछ। सानो उमेरमा निकै मिठो शैलीमा सत्सङ्ग गराइरहनु भएको थियो। हिजो पनि मिठो भजन पनि गाउनुहुन्छ। हामी बेलुका उहाँको मुखारविन्दबाट 1 घन्टाको सत्सङ्ग सुन्नेछौँ। त्यसपछि निरन्तर यो अहिले चलिरहेको ब्रजरासको प्रसङ्गहरू श्रवण गरेर हामी भजन कीर्तन धेरै हुनेछ। आज जागराम रात्रि पनि हो। हाम्रो मकवानपुर हेटौँडाबाट पनि यहाँ सुन्दर साथजी भजन गायनको साथमा रात्रिको कार्यक्रममा उहाँहरू पनि पाल्दै हुनुहुन्छ र सुन्दर तरिकाले हाम्रो यस घरका जो छोरीहरू हुनुहुन्छ, ज्वाइँ साहबहरू हुनुहुन्छ, उहाँहरूको पनि आज छोटो छोटो उहाँहरूको यो कार्यक्रमप्रति र आफ्नो पिताजीप्रतिको जुन भाव हुन्छ, हामीले त राम्रोसँग अझै जान्न पाएका छैनौँ। उहाँहरूले नै आफ्नो पिताजीको विषयमा बोल्दा अनि हामीलाई पनि केही अझै धेरै उहाँप्रतिका भावहरू हामीलाई खुल्दछ र उहाँहरूको पनि एउटा भावनापरक सम्बोधन हामी आज बेलुका रातिकै प्रसङ्गमा श्रवण गर्न पाउनेछौँ। र त्यसैले धेरै कार्यक्रमहरू राति पनि छन् र अहिले पनि पछि भएकोले गर्दा अब कार्यक्रमलाई विश्राम गरिन्छ। सबैजना उठ्नुहोला, हजुरहरू आरतीमा उठ्नै पर्छ। यो माइकको आवाज सुन्नुभएको छ, कर्ता परिवारहरू कहाँ कहाँ हुनुहुन्छ? यहाँ आरतीमा विश्राम आरतीमा हजुरहरू नआइकन आरती हुँदै अगाडि उठेर यहाँ अगाडि आउनुहोला। हजुरहरू आउँदै गर्दा एउटा भजन गाउनुहुनेछ हाम्रो सङ्गीतज्ञज्यूले, जसको मधुर आवाजले भक्तिमय यो वातावरण बनेको छ। आउनुहोस्, कर्ता परिवारहरू सबै पाल्नुहोला। यहाँ आरती पुजारीजीले आरती तयारी गरिसक्नु भएको छ। सुन्दर एउटा भजनको साथमा आरतीमा सहभागी भएर अहिलेको कार्यक्रमलाई हामी विश्राम गर्नेछौँ। माइकको आवाज सुन्नुभएको होला, जताततै कहाँ छरिएर बस्नुभएको छ, जहाँ जहाँ सबै आरतीमा सहभागी हुनुहोला। परमात्माको आरतीमा हामी छुट्नु हुँदैन, सबैजना हजुरहरू यहाँ पाल्नुहोला। आरती पश्चात हाम्रो कार्यक्रम विश्राम हुन्छ। यहाँ मण्डपको प्रसाद लिएर मात्रै घर जानुहोला। प्रणाम।
नाते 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 नाचौँ हामी छम छम गरेर, कृष्ण तिमी बाँसुरी बजाऊ, नाचौँ हामी छम छम गरेर, छम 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 छम। जय 1600 गोपिनीको माझमा रास तिमी रचाऊ हो, 12,000 सखीहरूको माझमा रास तिमी रचाऊ, 12,000 सखीहरूको माझमा हो रास तिमी रचाऊ, 12,000 सखीहरूको माझमा रास तिमी रचाऊ हो, 12,000 सखीहरूको माझमा रास तिमी रचाऊ हो, 12,000 सखीहरूको माझमा रास तिमी रचाऊ। कृष्ण तिमी, कृष्ण तिमी हो, कृष्ण तिमी बाँसुरी बजाऊ हो, नाचौँ हामी छम छम गरेर, कृष्ण तिमी बाँसुरी बजाऊ, नाचौँ हामी छम छम गरेर। जस्तो आउँछ त्यस्तो नाच्दा यो आनन्द सबै नाचेर आनन्द लिउँ। जय हो। घैलामा भरेको त्यो मखना फेरि तिमी चोरेर खाऊ। हे कान्हा, घैलामा भरेको त्यो मखना चोरी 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 फेरि तिमी चोरेर खाऊ। घैलामा भरेको त्यो मखना ओ कान्हा फेरि तिमी चोरेर खाऊ। घैलामा भरेको त्यो मखना फेरि तिमी चोरेर खाऊ। ओ घैलामा भरेको त्यो मखना फेरि तिमी चोरेर खाऊ। घैलामा भरेको त्यो मखना फेरि तिमी चोरेर खाऊ। कृष्ण तिमी, कृष्ण तिमी जय जय हो, कृष्ण तिमी बाँसुरी बजाऊ, नाचौँ हामी छम छम गरेर। कृष्ण तिमी बाँसुरी बजाऊ, नाचौँ हामी छम छम गरेर। छम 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 छम। आनन्दसँग नाचौँ। जय हो। दुर्योधन दुशासनको माझमा द्रौपदीको लाज बचायो कान्हा। दुर्योधन दुशासनको माझमा द्रौपदीको लाज बचायो। दुर्योधन दुशासनको माझमा द्रौपदीको लाज बचायो हो। दुर्योधन दुशासनको माझमा द्रौपदीको लाज बचायो। कृष्ण तिमी जय कृष्ण तिमी ओ कान्हा, कृष्ण तिमी बाँसुरी बजाऊ, नाचौँ हामी छम छम गरे। जय हो कृष्ण तिमी बाँसुरी बजाऊ, नाचौँ हामी छम छम गरेर। छम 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 ओ छम छम। कृष्ण तिमी बाँसुरी बजाऊ, नाचौँ हामी छम छम गर। जय हो कृष्ण तिमी बाँसुरी बजाऊ, नाचौँ हामी छम छम गर। अन्तिममा कृष्ण तिमी बाँसुरी बजाऊ, नाचौँ हामी छम छम गर। जय हो कृष्ण तिमी बाँसुरी बजाऊ, नाचौँ हामी छम छम गर। हो 16,000 हो 12,000 गोपीहरूको माझमा रास तिमी रचाऊ। हो 12,000 सखीहरूको माझमा रास तिमी रचाऊ। कृष्ण तिमी, है कृष्ण तिमी, है कृष्ण तिमी बाँसुरी बजाऊ बजाऊ, नाचौँ हामी छम छम गरेर। कृष्ण तिमी बाँसुरी बजाऊ, नाचौँ हामी छम छम गरेर। छम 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 छम। कृष्ण तिमी बाँसुरी बजाऊ, नाचो हामी छम। कञ्चन थाल चौमुख दिवला दीपक ज्योति प्रकाश, करत आरती श्रीजियावर रानी, आनंद अंग उल्लास, आनंद अंग उल्लास, जुगल स्वरूप सुंदर सुखदायक, श्याम धाम धनी सोहे, मंगल रसिकर बदन की शोभा, निरखंत मन मोहे, निरखंत मन मोहे। सखिया निरत कर और गावे, उमंग अंग अपार, उमंग अंग अपार। ताल मृदंग झांझर इंद्र बाजे सखिया, बोलत जय जयकार, बोलत जय जय। पालै पालो आएर सबैले गर्नु होला, एक एक मिनट 30 सेकेन्ड होला। जय हो। सखिया निरत करे और गावे, उमंग अंग अपार, उमंग अंग अपार। ताल मृदंग झांझर इंद्र बाजे सखिया, बोलत जय जयकार, बोलत जय जयकार। बदावे मुकता फल सखिया, सिजिया वर श्याम सुहागे, सिजिया वर श्याम सुहागे। पाले पाले गरेर सबैले गर्न पाउनुहुन्छ। बदावे मुक्ता फल सखिया, सिजिया वर श्याम सुहागे। तन मन जीवन छावर करु श्री महामति चरणों लागे, श्री महामति चरणों लागे। बदावे मुक्ता फल सखिया, सिजिया वर श्याम, जिया वर श्याम सुहागे। तन मन जीवन छावर करूं श्री महामति चरणों लागे, महामति चरणों लागे। कंचन थाला तुम मुख विमला, दीपक ज्योति प्रकाश, करत आरती सिजिया वर रानी, आनंद अंग उल्लास, आनंद अंग उल्लास, आनंद अंग उल्लास, आनंद अंग उल्लास। ल परिक्रमा सबैले गरौँ, परिक्रमा नाच्नु होला, चमचम नाच्नु होला है। ल भजन हामी बेलुका गाउनेछौँ, परिक्रमा चाहिँ सबै नाच्नु होला। धाम श्याम श्यामसँग प्यारी, धाम श्याम श्यामसँग प्यारी, ब्रह्मानन्द लीला निज न्यारी, ब्रह्मानन्द लीला निज न्यारी, ब्रह्मानन्द लीला निज न्यारी। धाम श्याम श्यामसँग प्यारी, धाम श्याम श्यामसँग प्यारी, ब्रह्मानन्द लीला निज न्यारी, ब्रह्मानन्द लीला निज न्यारी, ब्रह्मानन्द लीला। घाटौँ जमुना जल राजे, सातौँ घाटौँ जमुना जल राजे, झिलत जुगल किशोर विराजे, झिलत जुगल किशोर विराजे, झिलत जुगल किशोर विराजे। सगन कुञ्ज मध्ये चातक बोले, सगन कुञ्ज मध्ये चातक बोले क्रीडित लाल लाडली डोले, क्रीडित लाल लाडली डोले, क्रीडित लाल लाडली। ताल पाल मध्ये मोहन सुहाए, ताल पाल मध्ये मोहन सुहाए, ताल पाल मध्ये मोहन सुहाए, खेलन प्यारी प्यारो आए, खेलन प्यारी प्यारो आए, खेलन प्यारी प्यारो। लीला नीति बिहार स्वरूप पर, लीला नीति बिहार स्वरूप पर, भैसे महामती कुरावानी रखी छवि लीजे, महामती कुरावानी रखी छवि लीजे, महामती कुरावानी रखी। अन्तिम एक लाइन मलाई परम धामको भूमि त भन्ने मलाई गाउनु छ। आनन्द आनन्द परम आनन्द, आनन्द आनन्द परम आनन्द, आनन्द आनन्द दिव्य आनन्द, आनन्द आनन्द परम आनन्द, नेपालको भूमि त आनन्दै आनन्द, परम धामको भूमि त आनन्द। पूर्ण ब्रह्म श्री कृष्ण श्री कृष्ण श्री कृष्ण, पूर्ण ब्रह्म श्री कृष्ण, पूर्ण ब्रह्म श्री कृष्ण, जय सच्चिदानन्द, पूर्ण ब्रह्म श्री कृष्ण, जय सच्चिदानन्द, परम धामको भूमि त आनन्दै आनन्द, परम धामको भूमि त आनन्दै आनन्द, आनन्दै आनन्द आनन्दै आनन्द आनन्दै आनन्द आनन्दै आनन्द, निज धामको भूमि त आनन्दै आनन्द, निज धामको भूमि त आनन्दै आनन्द, नेपालको भूमि त आनन्दै आनन्द, नेपालको भूमि त आनन्दै आनन्द, परमधामको भूमि त आनन्दै आनन्द, परमधामको भूमि त आनन्द। श्वास श्वास कृष्ण नामे जपो वृथा श्वास मत खोए, नजानो यह श्वासको फेरा आवन होइन होए, कुरा